Fin Mbappe, Fin Vinicius, Fin Ancelotti, Fin Papa Perez. सबै गाइजहरूले अब हामी फिन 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 भनौँ गाइजहरू, किनकि बार्सिलोनाले रियल डे म्याड्रिडलाई यो सिजन चारचोटि पछाडेको छ, जितेको मात्र होइन पछाडेको छ, अनि योपालि त फिन फिन गर्दै पछाडेको छ। एउटा सिजनमा चारचोटि एउटा टिमलाई हराउनु सानो कुरा होइन गाइजहरू, एकदमै ठुलो कुरा हो, किनकि चारवटा भिक्ट्रीमा तिनवटा त ट्रफी विनिङ भिक्ट्री थियो गाइजहरू, तिनवटा trophy winning, one super cup final they won 5-2, अनि अर्को चाहिँ कोपा देल रे 3-2, एन्ड अब La Liga 4-3। This is the total domination, humiliation, जे जे भने पनि हाम्रो शब्दले बयानै नगर्ने चिजहरू भएको छ यो सिजनमा। अनि Barcelona, I think they are the real father of Real de Madrid. जति नै तिनीहरूले रेफ्री किनोस्, जति तिनीहरूले पैसा फालोस्, एम्बाप्पे किनोस्, आर्नोल्ड त अझै आएको छैन, एलेक्जान्डर आर्नोल्ड किनोस्, अब छाबी अलोन्सो पनि आउँदैछ, को को ल्याउँछन् ल्याऊ, तर बार्साले जुन साइनिङ गरेको छ लास्ट सिजन, यो सिजन लास्ट सिजन जे भने पनि ह्यान्सी फ्लिक जुन ल्याएको छ नि, त्यो ह्यान्सी फ्लिकले प्रुभ गरेको छ कि how you win against Real de Madrid, how you wins against big club. हो ल, यो ट्रफीहरू हाम्रो रियल डे मेड्रिड ठुलो, कति ठुलो क्लब, युरोपियन रोयल्टी क्लबलाई यो ट्रफीहरू तिनीहरूलाई मान्यता गर्दैन होला, तर बार्साको लागि देश हाम्रो अब राम्रो राम्रो फ्यानहरू, हाम्रो बार्सिलोनाको फ्यानहरूलाई जे जे सोच्नुहुन्छ सोच्नुहोस्, तर डोमेस्टिक ट्रेबल जुन भनिन्छ त्यो बार्साले जित्नेवाला छ यो सिजन। यदि तिनीहरूले एस्पानियोललाई अब धेरै छैन, जम्मा 2 point, if they collect 2 points in their next few matches then they will win. They will win the La Liga. So यो म्याचमा चाहिँ अब हामीले गेम प्रोग्रेस गर्दाखेरि खासै राम्रो गेम थिएन, दुइटै टिम एकदम बेकारसँग खेल्दै, यता अर्कोले बल लुज गरे, यता अर्को, यो भाले कप थियो नेपालको गाइजहरू, यो भाले कप थियो। यस्तो त नेपालको एनपिएलमा भन्दा राम्रो अगाडिको त्यो 15 20 25 मिनट कतिवटा हाफ फर्स्ट सुरुको फर्स्ट हाफ, यता पहिला बल लुज गरे एउटाले, उताबाट अर्कोले बल लुज गरे, आइज तैँले मलाई ठोक, मैले तँलाई ठोक्छु भने, यतादेखि उता, उतादेखि उता, मिस्टेक मिस्टेक मिस्टेक, त्यही मिस्टेक गर्दाखेरि अनि उहाँ हाई प्रेस खेल्दाखेरि बल उता काउन्टर एट्याक हान्ने बेलामा उहाँ अब सेज्नीको त के भन्ने यार, सेज्नी त अब त्यसले खुट्टा अगाडि आएको छ, लडाएको छ, फेरि त्यही पेनल्टी हान्यो एम्बाप्पेले, सेलिब्रेट गर्यो लाइक एभ्री टाइम। यो सिजनमा एम्बाप्पेले एभ्री टाइम जब त्यसले गोल हान्यो भने सेलिब्रेट गर्छ, बिचरा सेलिब्रेट गर्छ, एम्बाप्पेको केही दोष छैन, ह्याट्रिक हानोस्, कति गोल हानोस् हानोस्, तर एम्बाप्पेले सुरुमा सेलिब्रेट गर्दाखेरि बार्साले जितेकै छ एभ्री टाइम। अनि फेरि एकछिनपछि फेरि लमिन यमालको त्यो मिस्टेक त के भन्ने, फल बिचरा भ्याच्च ल्याएर हानिरहेछ लमिन यमाललाई, त्यसरी हान्दाखेरि अनि फेरि त्यो किलियन एम्बाप्पेले लगेर बल, रेफ्रीले फल पनि दिँदैन, फेरि रेफ्री त वाह, मड्रिड र रेफ्री लभ, सुपर लभ जोडी, सोलमेट है। अनि त्यसपछि बल लगेर गएछ, बल लगेर जाँदाखेरि फेरि छैन, उहाँ गएर फल छैन, केही छैन, सिधै गएर गोल हान्छ, दुई गोल हानिदिइसक्यो 20 मिनटमा। ल फेरि 2-0। के हो हामी यो सिजन हामी रेमोन्टाडा गर्दैन, हामी भन्नाले बार्सेलोना रेमोन्टाडा गर्दै नै जाने हो कि के हो? यो सिजन बार्सेलोनाले तैँले हामीलाई 2 ठोक अनि हामीले तिमीहरूलाई 4-5 ठोक्छौँ भनेर तिनीहरूले सुरुमै कन्ट्र्याक्ट बनाएको थियो कि क्या हो यो सिजन हेन्सी फ्लिकले स्पेसली। ल हाई प्रेस गरेको छ, 2-3 ठोक्या छ, अनि फेरि बार्साले फेरि हान्न सुरु गर्छ। फर्स्ट गोल हान्छ इरिक गार्सियाले। Eric Garcia, oh my God, यो त हाम्रो Eric Garcia is gonna be the next right back. We don't need anyone, we don't need Arnold, we don't need anyone. Kounde injured हुँदा तिनीहरूलाई चट्ट लाएर एरिक गार्सिया खेलाइदिने। अब centre back is a pivot role, centre back, अनि कहिलेकाहीँ मिडफिल्डमा खेल्न पनि सक्छ, तर we got our right back. I think Eric Garcia, how he perform against Inter Milan was banger, and also yesterday he was very very good. Eric Garcia, he scored first goal. अनि त्यसपछि हाम्रो रायन रायन भन्ने को चिन्नुहुन्छ हजुर? रायन भन्ने चाहिँ लमिन यमाललाई एउटा photo Spain Barcelona, I guess, I don't know where the city is, but बार्सिलोनामा त्यसलाई नचिनेर एउटा केटीले फोटो खिच्न लगाई आफ्नो जस्ट मोबाइल दिएर मेरो फोटो खिचिदिनुहोस् न भनेर लगायो। अनि लमिन यमालले म रायन हो भनेर भनेर चाहिँ लाइक न थाहा नभएर who are you भन्दाखेरि रायन। हाम्रो रायनले कस्तो दामी गोल हानेको मिठो। रायन त अब लमिन यमाल कति तारिफ गर्नु, कति तारिफ गर्नु, म गर्दिनँ, म केही भन्दिनँ लमिन यमालको बारेमा। दामी गोल हानिदिन्छ अनि make it 2-2, come back within like 15 minutes. पहिलो 15-20 मिनट मेड्रिड, दोस्रो 15-20 मिनट बार्सा, अनि त्यसपछि सुरु हुन्छ 2-2 भएपछि त गेम अन। 2-2 भएपछि त अब बार्सिलोनाले you know who the Ballon d'Or अब च्याम्पियन्स लिगबाट निस्क्यो, तर every big game there is Raphinha. रफिनियाले हान्छ ब्याङ्गर गोल, त्यो लेफ्ट ह्यान्ड साइडबाट त्यो काउन्टर एट्याक जुन त्यो ball 1v1 chance, 1v1 सिचुएसनमा Raphinha, what a goal he hits. Raphinha banger goal, first goal, make it's 3-2 within first time they are in lead. अनि त्यसपछि आउँछ चान्स, अर्को बल, अर्को काउन्टर एट्याकमा Raphinha makes it 4-2 just before half time. Yes गाइजहरू, it's incredible how they come back every single time. Barcelona game राम्रो गइरहेको थियो, अनि त्यसपछि सेकेन्ड हाफमा जे भयो नि गाइजहरू, handball, this that, it's crazy how Madrid did not win with the help of referee. Madrid त्यसै त हावा बेकार, न डिफेन्डर छन् कतिलो, न मिडफिल्ड छन्, त्यो फरवर्डहरू बल प्रेस गर्न आउँदैनन्। यस्तो म एम्बापे बिचरा, Mbappe tried his best but he could not do it, but he could not do it. Madrid tried, Ancelotti tried, पापा पेरेसको उताबाट कल पनि आएको थियो रेफ्रीलाई, he also tried, तर no, Barcelona they won. Yes, they won the league. Hopefully they will win. I mean it's just like 1 or 2, एक दुई पोइन्ट हो, एक दुई पोइन्ट मड्रिडलाई जितेछ, डर्बी गेम जित्छ, अवे भए पनि I hope जित्छ, जे जित्छ ल गाइजहरू, जित्छ ल। Let's go guys, we are the champions of Spain. Let's go, vamos Catalunya.